अत्यन्त प्रभावित भएर रामानुज स्वामीजीको विषयमा 108 गाथा, जसलाई पासुरम भनिन्छ तमिल भाषामा, छन्दोबद्ध अन्त आदि मुक्तग्रस्त भनिन्छ संस्कृतमा, श्रीमद् भागवतको एकादश स्कन्धको छैठौँ अध्यायमा यो अन्तादिमाका केही श्लोकहरू छन्। अन्तादि परम्परामा संस्कृत भाषामा पनि ठाउँ ठाउँमा छन्, तर पूर्वाचार्य आलवारहरूका प्रबन्धहरू चाहिँ विलक्षण छ। त्यसलाई मुक्तग्रस्त माने पहिलो ग्रन्थ, पहिलो गाथाले जुन पदलाई छोड्यो दोस्रोमा त्यो चाहिँ के हुन्छ, फेरि त्यसैलाई पक्रिन्छ फेरि, त्यसलाई मुक्तग्रस्त भनिन्छ संस्कृत साहित्यमा। अन्तादि परम्परा यो षडकोप सूर्य आलवारको पुरा तिरुवाईमोळी सहस्र गीति ग्रन्थ अन्तादि छ। अरू पनि धेरै ग्रन्थहरू अन्तादि छन् आलवारहरूको दिव्य प्रबन्धहरूमा। रामानुज स्वामीजीको विषयमा उहाँले दुईपल्ट लेखेर ल्याउनु भयो। पहिला त्यसमा प्रशंसा आदि गरिएको थियो, त्यसलाई उहाँले स्वीकार गरिबक्सिएन। तेस्रो पल्टमा रामानुज स्वामीले आलवारहरूमाथि यस्तो भक्ति गरिबक्सिन्छ, आलवारहरूका प्रबन्धहरूमा यसरी प्रेम राखिबक्सिन्छ, यस्तो ढङ्गको माने एउटा विलक्षण त्यो उहाँले बनाएर ल्याउनु भयो। त्यो रामानुज स्वामीका शिष्यहरूद्वारा, उहाँहरूको प्रार्थनाद्वारा, भगवत रामानुज स्वामीद्वारा अङ्गीकार प्राप्त गर्यो त्यो प्रबन्धले। त्यसलाई रामानुज नूतन्दादि प्रपन्न गायत्री भन्ने पनि चलन छ। एक आवृत्ति पाठ गरियो 108 गाथामा भने प्रत्येक गाथामा रामानुज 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 108 पल्ट पढ्दा कति भयो? त्यो गाथा पढ्दा 108 नाम उच्चारण भयो। नचेद रामानुजे तेषा चतुरा चतुरक्षरी कामवस्थां प्रपद्यन्ते जन्तवो हन्तमादृशः भनेअनुसार रामानुज भन्ने नाम, चार नामको अक्षर चतुरक्षरी त हुँदै भयो, चतुरा भन्छ भने उच्चारण गर्ने व्यक्तिलाई, उहाँलाई विश्वास गर्ने व्यक्तिलाई उज्जीवन गराउनु नै त्यो नामको चातुर्य। त्यस्तो रामानुज स्वामीजीको विषयमा धेरै धेरै माने यथार्थ वैभवलाई प्रतिपादन गर्ने संस्कृतमा द्रविडमा गद्य पद्यबद्ध धेरै सुन्दर वाङ्मय छ। यो यतिराज सप्तती पनि भिन्न भिन्न छन्दमा भएको बडा राम्रो स्तोत्र छ। त्यहाँ रामानुज स्वामीलाई नायकमणि, गुरु परम्पराको नायकमणि बताएर अमुना तपनातिशायी भूम्ना यतिराजेन निबद्ध नायक श्रीः महती गुरुपङ्क्तिहारयष्टि विबुधानां हृदयङ्गमा विभाति। भगवत रामानुज स्वामी मध्यमणिको रूपमा विराजमान रहेको हुनाले त्यो गुरु परम्परा रूपी जो हारमाला हो त्यो अत्यन्त प्रकाशमान छ भनेर यसरी त्यहाँ बताइएको छ। त्यस्तो भगवत रामानुज स्वामीले समस्त आचार्यहरूको एउटा प्रतिनिधित्व गरेर बिचमा उहाँ विराजमान हुनुहुन्छ त्यो आचार्य हारमालामा। रामानुज स्वामीजीमा भएको एउटा उदारता, उहाँमा भएको एउटा समदर्शित्व, विशाल हृदय, विलक्षण एउटा दार्शनिकता, सिङ्गो समाजलाई दया गर्न सक्ने सामर्थ्य। त्यही भएर अस्मद्गुरोर भगवतोस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये भनेर आजभन्दा लगभग 1000 वर्ष अगाडि नै कुरे स्वामीजी महाराज जो रामानुज स्वामीजीको साथमा रहनुहुन्थ्यो, भाष्यको निर्माण गर्नमा उहाँलाई ठुलो उहाँको सहायता थियो। काश्मीर गएर सरस्वती भाण्डागारमा त्यो वृत्ति बोधायन वृत्ति ग्रन्थ जो थियो त्यसको अवलोकन गर्नमा पनि कुरे स्वामीजीको परिपूर्ण सहयोग थियो भगवत रामानुज स्वामीजीलाई। दक्षिण भारतमा एक सन्धाग्राही भन्ने चलन हुन्छ। केही यस्ता महामेधावी ज्ञानीहरू रहनुहुन्छ, एकपल्ट श्रवण गर्दा या एकपल्ट ग्रन्थको अवलोकन गर्दा उहाँहरूले धारण हुन्छ। त्यस्ता महापुरुषहरूमा यामुनाचार्य स्वामी, हाम्रा कुरे स्वामी जस्ता महापुरुषहरू अगाडि भइबक्सिन्थ्यो। त्यस्तो कुरे स्वामीजीलाई समकालीन विद्वानहरूले, भिन्न भिन्न सम्प्रदायका सिद्धान्तका आचार्यहरूले नडैयाडु पातञ्जलम भनेर एउटा बिरुद उहाँहरूले दिनुभएको थियो। बिरुद थियो उहाँलाई नडैयाडु पातञ्जलम भने पतञ्जलि सम्बन्धी, पतञ्जलिद्वारा निर्माण भएको भाष्यको नाम, महाभाष्यको नाम पातञ्जलम। कुरत्तालवानले जब वाक व्यवहार गर्नुहुन्थ्यो, साक्षात् पतञ्जलि नै हिँडेर आउँदै हुनुहुन्छ भने त्यति उहाँलाई ग्रन्थहरूको उपस्थिति थियो भन्ने त्यति बेला समसामयिक भिन्न भिन्न सिद्धान्तका आचार्यहरूले स्वीकार गर्नुभएको छ। त्यस्तो भगवत रामानुज स्वामीजी महाराज मध्यमणिको रूपमा रहेर आफूभन्दा पछाडिका आफ्ना आचार्यहरूलाई पनि, शिष्य परम्परालाई पनि एउटा राम्रो अभय प्रदान गर्ने सामर्थ्य रामानुज स्वामीजी महाराजमा थियो। हाम्रो जियर स्वामीजी महाराज भगवत रामानुज स्वामीजीको प्रतिनिधिको रूपमा आचार्यहरूले जो त्रिदण्ड र काषाय धारण गरेर भगवत रामानुज स्वामीको शिष्य परम्परालाई जोगाउँदै र आचार्य परम्पराको वैभवलाई, शास्त्र सम्पत्तिलाई संरक्षण गर्दै उहाँहरूको प्रतिनिधित्व गर्नुहुन्छ यो दण्ड काषायहरूको साथमा आचार्यहरूले। त्यस्तो त्यो स्थानमा आज स्वामीजी महाराज विराजमान हुनुहुन्छ। स्वामीजी महाराजलाई भगवान्ले सबै शास्त्रहरूमा एउटा मर्मज्ञता, आचार्यहरूको उपशक्ति र उहाँलाई शिष्य वात्सल्य, समस्त ग्रन्थहरूको निर्माण गर्ने एउटा जिम्मेवारी भगवान्ले धेरै कुरा दिएको छ र आचार्यबाट यो सारा जगतले धेरै कुरा प्राप्त गरेको छ। आचार्यप्रति नै सिंगो आचार्य परम्पराप्रति भगवान श्रीमन्नारायणदेखि लिएर वर्तमान आचार्य पर्यन्त हामीहरूले कृतज्ञतालाई व्यक्त गर्ने।